बुझ्नुभयो नि, त्यो कुरा हो। त्यही भएर सेक्टर रोटेट गर्ने, आज डेभलपमेन्ट चलाउने, भोलि लाइफ चलाउने, निकै पर्सि तपाईँको कमर्सियल ब्याङ्क चलाउने, यो भएकै तपाईँको अपरेटर डराएको सस्तोमा नपाएर।
रमेश रमेश दाई, मैले हजुरलाई एउटा सानो क्वेसन सोधौँ?
हुन्छ, भन्नुहोस् न।
दाइ, यो मलाई यो एउटा कुरा के जान्न मन लागेको भन्दाखेरि चाहिँ लाइक आज डेभलपमेन्ट ब्याङ्कले यस्तो राम्रो पर्फर्म गर्यो नि, त्यो चाहिँ लाइक एक दुई दिन अगाडि नै त्यस्तो थाहा पाउन सकिन्छ, त्यस्तो कुनै एउटा लाइक टेक्निकल्ली अथवा समथिङ केही चार्टले त्यसरी किने कुनै
हजुर, आनन्दले सकिन्छ, केही चार्ट चाहिन्न सर, तपाईँले कुनै चार्ट
सर यो बारेमा म थोरै उहाँलाई भनिदिइहालेँ सर।
ल सर, म पहिला
हजुर
तपाईँको हिजो नि सर, हिजो तपाईँको साइन चलेको थियो, मैले आज बिहानै साथीहरूलाई साइन चल्नु भनेको अब विकास
भन्छु अनि तपाईँ भन्नु होला सर।
हजुर।
ब्याङ्क आज चल्छ मैले भने हो सर। त्यो तपाईँको छनक आउँछ क्या सर?
ए, त्यही त नि के सर, अस्ति नै अब त्यो
रमेशजी भन्नुहोस् न।
सर यस्तो हो क्या सर, डेभलपमेन्ट ब्याङ्कको सेक्टरै चल्यो होइन अहिले, एउटा तपाईँको कर्णाली चाहिँ घटाएछ तपाईँको, त्यो चाहिँ धेरै माथि गएको थियो होइन, खासै त्यस्तो राम्रो पर्फर्म गरेन, साइनले पनि ठिक ठिकै पर्फर्म गर्यो।
म्यानुफ्याक्चरिङले। हजुर हजुर
तर कस्तो छ भने तपाईँको डेभलपमेन्ट ब्याङ्कको तपाईँको हिस्ट्री 3-4 दिन अगाडिको हेर्नु भने एकै ठाउँमा बस्या बसै बस्या बसै बस्या बसै, तपाईँको हाई क्याप कम्पनी भनेको मुक्तिनाथ थियो होइन, तपाईँ एउटा हाई क्याप कम्पनी चलेको छ कि छैन त्यो हेर्नुहोस् क्या सर, सेक्टरकै हाई क्याप कम्पनी शिथिल बसेको छ कि तलमाथि गरेको छ त्यो हेर्नुहोस्।
हजुर।
मुक्तिनाथ विकास ब्याङ्क भनेको तपाईँको 400 कतिको, तपाईँको लगभग लगभग 40देखि 50को एरियामा बस्या बसै थियो।
अनि यस्तो के सर, मैले कस्तो लाइक आज मार्केट ल सपोज राम्रै बढ्यो, अब भोलि चाहिँ फेरि चाहिँ अलि अलि सानो करेक्सन आएर पर्सि चाहिँ बढ्ने त्यस्तो देखिन्छ कि होइन? अब भोलि नै अब एक्जिट गर्छन् कि त्यस्तो केही थाहा पाउन सकिन्छ र? लाइक अब आज सर्किट लेभलमा किन्ने अनि भोलि गएर घट्ने, पर्सि बढ्यो भने त ठिकै छ, नत्र कहिले काहीँ त्यो ट्र्याप पनि हुन।
अब यसमा दुई तिनवटा स्ट्राटेजी हुन्छ है सर, दुई तिनवटा स्ट्राटेजी हुन्छ।
हजुर
कस्तो हुन्छ भने मसँग तपाईँको साइनको 10 लाख किता सेयर छ भने मैले 2-3 लाख किता चाहिँ तपाईँको सर्किट लगाएर अब फेरि मैले आज चाहिँ तपाईँको भिडाएको डिस्ट्रिब्युट गराए पनि हुनसक्छ नि फेरि, बुझ्नुभयो नि?
हजुर हजुर हजुर।
यो भनेको अपरेटरको गेम हो, हेर्नु सिधै कुरा। तपाईँ हामी भनेको यस्तोमा हजुर हजुर
त्यही त्यही दिन के लक्ष्मी दाईलाई सोध्न खोजिरहेको थिएँ, अब भविष्य हेर्ने मान्छेले जित्छ भन्नुभयो थियो, अब 2-3 दिनपछिको भविष्य चाहिँ हेर्न सकिन्छ कि सकिँदैन? लाइक अब अस्ति चाहिँ।
सकिन्छ। Commercial bank sir, commercial bank सिधै हो नि त। तपाईँको 2-3 दिन पछिको एक हप्ताको भविष्यको त कमर्सियल ब्याङ्क हो नि। कमर्सियल ब्याङ्कले सट्ट तानेर तपाईँको मार्केटलाई 3050 माथि हालिदिन्छ सर, तपाईँ यो लेखेर राख्नु ल।
ओके ओके ओके, त्यही त नि के अब चाहिँ आज डेभलपमेन्ट अब
हो।
तपाईँले नि सर, तपाईँले केही नगर्नु सर।
सब।
अहिले तपाईँको यो छ नि राम्रो खालको विकास ब्याङ्कहरू जस्तो महालक्ष्मी भयो, लुम्बिनी भयो, कामनाहरू भए, गरिमाहरू भए, यिनीहरू 600 भन्दा मुनि सेल गर्ने प्रयास नगर्नु न सर, सकिगयो।
ठिक हुन्छ सर, होइन
मुक्तिनाथ
कम्तीमा 600 राख्नु
त्यो।
त सर अझै पनि अन्डर भ्यालु छ है सर मुक्तिनाथ ब्याङ्क।
सर। यिनीहरू यो अहिले मैले भनेका कम्पनी 600 भन्दा घटी तपाईँसँग छ भने सेल नगर्नु सर, बरु राख्नु, अलिकति घट्छ किन्नु।
एकदम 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 हो।
हो हो सरहरू।
अब बोनसको टाइम पनि बिस्तारै आउँछ, किता पनि केही थप्ने नभए तपाईँको दसैँ खर्च क्यास पनि देला, चुप्प लाग्ने बस्ने, घट्यो भने किन्ने। तपाईँको अस्ति सर 480मा पुगेर सर तपाईँको 460सम्म आए, ती आज पनि लगभग 490तिर पुगे, त्यो हो नि त सर।
त्यस्तै कि सर, मैले चाहिँ अब त्यो लाइक मेरै कुरा गर्दाखेरि चाहिँ अब त्यो अस्ति नै त्यो म्यानुफ्याक्चरिङले सबैले सर्किट हानेको थियो नि, त्यति बेला चाहिँ त्यो अब त्यो त्यसरी इन्ट्री लिएँ, तर त्यसपछि चाहिँ करेक्सन आयो नि त, त्यस्तै डेभलपमेन्ट ब्याङ्कमा पनि मान्छेलाई।
तपाईँ हो सर, गल्ती त्यही गर्नुहुन्छ क्या सर तपाईँले?
हजुर हजुर हजुर, हो त्यही सिक्न खोजेको सर, त्यही भएर।
जुन दिन जुन सेक्टर चल्दैछ तपाईँ त्यसमा इन्ट्री गर्ने नै होइन क्या सर, यति कुरा चाहिँ मान्नु होइन, मेरो 8 वर्षको अनुभव हो।
हजुर हजुर
यदि तपाईँ खेलाडी हो, टिएमएस हेरेर बस्न सक्नुहुन्छ, तपाईँको इन्टरडेमा मिलाउन सक्नुहुन्छ भने ठिक छ
हजुर हजुर
होइन। तर मेरो चाहिँ तपाईँको अनुभवले के भन्छ भने जुन सेक्टर घटिरहेको छ, मैले आजभोलि के भनेको छु, तपाईँको म्यानुफ्याक्चरिङ भनेको छु, कमर्सियल ब्याङ्क भनेको छु होइन।
हजुर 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 हजुर
कति साथीहरूले तपाईँको किन्नु पनि भयो होला होइन।
म हेरेर मैले फेला पैँची यहीँ बस्छु,
अब त्यही
हजुर
केही कुरो मैले यहाँ देखेँ म मारेर दिन्छु।
हो सर, आफ्नो हो, अब तपाईँको पैसा तपाईँको हो, तपाईँले नाफा भयो भने मलाई दिने पनि होइन, घाटा भयो भने तपाईँको मैले तपाईँलाई दिने पनि
होइन हो,
ल त्यो मोजा लाएर
होइन
होइन, डिसिजन आफूले लिनु होला।
नबस,
होइन, त्यही त नि, हजुरले कसरी सोच्नुहुन्छ त्यो सिक्न खोजेको, त्यो पछि मलाई काम लाग्न सक्छ नि भनेर।
पसिना हालेर।
त्यही हो सर, हेर्नुहोस् कुरा त्यही हो।
सरहरू मलाई पनि धेरै कुराहरू चाहिँ नि सिक्नुपर्ने छ सरहरू। यसो विज्ञ सरहरूले चाहिँ सिकाउनु पर्यो सरहरू, सिकाउनु पर्यो यसो चाहिँ नि।
तपाईँलाई सर राम्रो आउँछ, यो मान्छेको धारणा सिक्न मात्रै आउने हो, तपाईँलाई क्लब हाउसले चिनिसकेको छ कि सर?
ठिक छ, सिक्न सक्नुहुन्छ, सबैलाई सबै
यसलाई गफ
होइन, मलाई
चिज आउँदैन होइन।
नगर्नु।
चाहिँ सिकाउनु पर्यो सरहरू। म पनि स्वरोजगार बन्न चाहन्छु सरहरू। अघि यसो चाहिँ मलाई
ठिक छ, तपाईँलाई के आउँदैन सर? सर तपाईँको आवाजमा अलिकति घमण्ड देखिन्छ है सर, तपाईँले के भन्दै हुनुहुन्छ भने मलाई केही आउँदैन।
उहाँले हिजो तपाईँको 3-4वटा कम्पनी आफूसँग थियो, उहाँले किन्न पर्ला के गर्नु पर्ला सोध्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ चार्टमा आउने हो सर।
होइन,
घमण्ड देखाउनु हुँदैन क्या सर, 8-10 वर्षदेखि हामी सेयर
उहाँका प्रश्नमा धेरै
यस्तो
मार्केटमा बसेर पनि सर
हामी
सरहरू
गुमाइरहेको छौँ कि सर।
अलमल्ली छ।
यस्तो छ। होइन, तपाईँहरू कस्तो घमण्ड भन्नुभयो?
होइन होइन सर, रमेश रमेश
यति मिठासले चाहिँ नि बोल्दाखेरि चाहिँ नि तपाईँहरूलाई घमण्ड लाग्छ भने चाहिँ नि म एलेक्स।
रमेश दाई,
सर तपाईँको टोनमा, तपाईँको साउन्डमा अलिकति देखिन्छ सर है, एरोगेन्स चाहिँ देखिन्छ है सर।
होइन होइन, रमेश दाई, कङ्गाल दाईको
तपाईँ सिक्ने भन्नुहुन्छ, तपाईँलाई मैले अस्तिदेखि वाच गरिरहेको छु, तपाईँ कतिको विज्ञ त मलाई थाहा छैन सर।
होइन, रमेश दाई, कङ्गाल दाई पहिल्यैदेखिको रेगुलर लिसनर र के अरे बोल्नुहुन्छ उहाँको बोली बोली।
होइन एकदम हो सर, तर उहाँको टोनमा त्यति साँच्चीकैको स्टुडेन्टको तपाईँको टोन चाहिँ छैन है सर।
यस्तो छ सरहरू,
त्यो चाहिँ
होइन दाइ,
जन्मिँदै जन्मिँदै कोइलीको स्वर, जन्मिँदै कोइलीको स्वर लिएर कोही आउँदैन नि सरहरू।
स्टुडेन्टले सर सर
मलाई पनि त्यो स्वर भइदिएको भए त राम्रो हुन्थ्यो सरहरू।
सर
भएन त के गरौँ?
सर सर मैले यस कलेजमा तपाईँको फाइनेन्स पढाउँछु, मेरो स्टुडेन्टहरू कस्ता छन् भने तपाईँलाई म इक्जाम्पल दिन्छु है।
भन्नुहोस्।
रातभरि पढेर आउँछन्, बिहान चाहिँ मर्निङमा साथीहरूलाई के भन्छन् भने ओहो मैले केही पढाएको छैन, केही जाने छैन, मलाई सिकाउनु पऱ्यो भन्छन् के। उनीहरूको टोनबाटै थाहा हुन्छ यसले पढाएको कि होइन रातभरि भनेर।
अँ,
बुझ्नुभयो नि? तपाईँलाई केही छ होला, तपाईँको एक्सपिरियन्स छ होला स्टक मार्केटमा, तपाईँको बाहिरको स्टक मार्केट पढ्नु भयो होला, तपाईँलाई होइन विभिन्न चार्टहरू पढ्न आउँछ होला, फन्डामेन्टल आउँछ होला भने तपाईँ सानो भइदिनुहोस् न, किन तपाईँको साउन्डमा मलाई केही आउँदैन भनेर भन्न खोज्नुहुन्छ?
छैन छैन छैन। होइन होइन, यस्तो छ, यस्तो।
हेलो।
कङ्गालजीलाई त्यसो नगरौँ न, कसले फालेको जस्तो लाग्यो, बोल्दा बोल्दै तल जानुभयो त।
अनि यस्तो हो नि सर, कुरा त्यो हो नि त, तपाईँको अलिकति साउन्ड चाहिँ अलिकति कस्तो हुनु भने डाउन टु अर्थ हुनुपर्छ क्या मान्छेको, अनि बल्ल तपाईँको लक्ष्मी भगवान्
होइन होइन दाइ, होइन
यो दुई तिन दिन आएर बोल्ने साथीहरू भन्दा हामीलाई कङ्गालजी नै मनपर्छ है, यो भएन है साथीहरू।
होइन दाइ, होइन दाइ, कङ्गाल दाईको
उहाँलाई किन फाले ल भन्नुहोस्।
उहाँले पोर्ट्रे गर्ने तरिका नै त्यस्तै छ क्या उहाँको चाहिँ, उहाँको बाई नेचर।
यो दुई चार दिन आएर चाहिँ बोलेर चाहिँ के ज्ञान दिने ज्ञान बाँड्ने भन्दा हामीसँग सधैँ चाहिँ रहने, दुःख सुखमा साथ दिने साथी नै हाम्रो साथी हो है।
नफ्यालौँ न कङ्गालजीलाई माथि बोलाउँ त।
बिचमा बोल्दै बोल्दै आफै त जानु कसरी जानु भएर बोल्दा बोल्दै सेन्टेन्सै कम्प्लिट नगरिकन उहाँ चाहिँ फालिएको जस्तो अनुभव भयो।
होइन ठिक छ सर। होइन तपाईँ फेरि कस्तो कुरा गर्नुभयो भने तपाईँको कहिलेकाहीँ अब अलिकति ज्ञान भएको मान्छे कहिलेकाहीँ आयो भने त्यसको चाहिँ के ज्ञानको तपाईँको आदर नै हुँदैन, सत्कार नै हुँदैन सर।
हुन्छ सर, हुन्छ, हामी पाहुनालाई पनि स्वागत गर्छौँ।
अब मैले तपाईँलाई फेरि सत्कार गर्नुहोस्, मलाई आदर गर्नुहोस् भनेको छैन है, तपाईँको रेस्पेक्ट भनेको अर्न गर्ने कुरा हो,
होइन होइन, हामी पाहुनालाई पनि सत्कार गर्छौँ सर।
तपाईँले अर्कै अर्कै व्यक्तिको कुरा गर्दाखेरि चाहिँ तपाईँले अब्जेक्सन गर्नुपर्ने कुरो छैन नि रमेशजी।
माग्ने कुरा होइन।
कङ्गालजीलाई नफालो भन्ने
मैले कङ्गालजीलाई चाहिँ
यसो क्या, यसो
कुरा सुन्नु तपाईँले
अलिकति सपोर्ट गरे
यसो यसो
चाहिँ अब्जेक्सन किन
मात्रै हो, अरूलाई चाहिँ
यसो
गर्नु पर्यो?
मैले न्याय गरे अन्याय गरेको छैन है सरहरू।
सर, यसो होइन, यसो सर, हामीले मान्छेको विचार सुन्ने हो सर, कसैलाई यताउति नगरौँ, विचार सबैको सम्मान
ल हुन्छ सर, हुन्छ, ठिक छ ठिक छ, I'm fine, I'm fine, I'm fine, no problem.
बिएस दाई, बिएस दाई,
गर्नुपर्छ।
हजुर।
बिएस दाई, अस्ति प्रभु दाईसँग के हजुरले त्यो म्यानुफ्याक्चरिङको त्यो फिबोनाकी लगाउँदाखेरि चाहिँ यहाँदेखि यहाँ लगाउनु भन्नुभएको थियो नि, त्यो मैले मेसै पाइनँ क्या दाइ त्यति बेला चाहिँ, अझै पनि मेसो पाइरहेको छैन मैले।
ए, त्यो एकछिन भनौँला नि, म यहाँ थोरै काममा छु, एकछिनमा भनौँला नि है। म यहाँ यतिको लागि माथि आएको, म तल गएँ।
ए हुन्छ दाइ, हुन्छ दाइ, हुन्छ दाइ।
होइन, कुरा सबैको सुनौँ हामी सर, सबैजना एक आपसका सहयात्री हुन् त हो नि सर, यहाँ के छ र? आफूले जानेको कुरो सेयर गरौँ होइन, अर्काको कुरो पनि सुनौँ, विचार लिने त हो सर।
अनि खासमा कङ्गाल दाईको चाहिँ आवाज नै त्यो पोर्ट्रे गर्ने तरिका नै त्यस्तै छ क्या दाईको चाहिँ, उहाँको बाई नेचरै त्यस्तै छ, इन बाई बर्थ भन्नु पऱ्यो।
यहाँ डक्टर प्रोफेसरले भन्नुभएको छ कलेजको टिचर आएको बेलामा प्रश्नको झटारो हानौ अरे। ठिक छ, हान्नुहोस्, मलाई आउँछ भने म सेयर गर्छु। ज्ञान भनेको sir need to be shared के, need to be shared, distribute गर्नुपर्छ ज्ञान भनेको। तपाईँलाई जे जति आउँछ त्यो तपाईँले डिस्ट्रिब्युट गर्ने हो।
होइन सर, तपाईँले हजुरले अहिले यस कलेज भन्नुभयो सर, हजुरले पढाउने विषय चाहिँ कुन हो सर? म पनि टिचिङ फिल्डकै भएकोले सोधेको है।
सर त्यो पर्सनल कुरा गर्नलाई चाहिँ उसमा आउनु होला, के अरे पर्सनल मेसेजमा आउनु होला
ओके ओके सर, ठिक छ।
है सर। आम रेडी है, I'm ready to communicate with you sir, no problem.
हवस्, ठिक छ। हो, okay, Nice, I'm also ready.
मेसेजमा आउनु होला, कुरा गरौँला है।
ल सर, ल।
अब स्टक मार्केटको कुरा गर्दा मैले फ्युचर चाहिँ के देखाएको छु भने सर क्लियरली है, एकदमै राम्रो छ, एकदमै राम्रो छ नेपालको स्टक मार्केट अहिलेलाई। अब यो लेभलमा अहिले डराउन दिने भनेको यो स्वाभाविक हो। हेर्नुहोस्, अपरेटरले, बिग मनीले, स्मार्ट मनीले होइन, यिनीहरूले चाहिँ हामीलाई डराउन दिने। हेर्नुहोस्, अलिअलि भएको किताब पनि यिनीहरूको खाइदिउँ, 50-60 रुपियाँ कममा पाए पनि यिनीहरूको तपाईँको 2 करोड 3 करोड रुपियाँ बच्छ एउटा बुलमा। 50-60 रुपियाँले सर 1 करोड रुपियाँ बच्छ सर एउटा बुलमा। भनेपछि यिनीहरूले त कतिसम्म प्राइस कम झार्न खोज्छन् होला, कति डराउन दिन्छन् होला हामीलाई। अझै पनि भन्दैछु साथीहरू, होल्ड गर्नुहोस्, स्ट्रङली होल्ड गर्नुहोस्। अब झारे झुरे कम्पनी लिएर बस्नु भएको छ भने म केही भन्दिनँ हेर्नुहोस्, तर फन्डामेन्टली स्ट्रङ भनिएका कम्पनीहरू होल्ड गर्नुहोस्।
मेरो भनाइ त्यही हो। ल साथीहरू राख्नु होला।
तर रमेश सर, झारे झुरे कम्पनी रिपोर्ट आएपछि राम्रै बढ्यो, तर स्ट्रङ कम्पनी चाहिँ फेरि राम्रै झरेका पनि छन् नि। यहाँ त बजार उल्टो छ क्या, नेपालको बजार नि।
त्यो सनराइज ब्याङ्कको आइपिओ कहिले आएको थियो साथीहरू? मलाई यसो त्यो त्यसको मेसै आएन हौ, कति मिति।
सर फन्डामेन्टल स्ट्रङ कम्पनी झऱ्यो भन्ने कुरा गर्नुभयो नि सर।
झऱ्यो सर, झऱ्यो, झरेको छ नि सर।
होइन, झर्न त झऱ्यो सर, नेपालको मार्केट भनेको बियर र बुल नै हो। बुलमा जस्तै पनि स्टक बेच्नुपर्ने हुन्छ बुलको टपमा। तर मैले भन्न खोजेको के हो भने तपाईँलाई राति निदाउनु छ होइन, तपाईँलाई आनन्दको चैनको निद्रा चाहिन्छ राति, तपाईँलाई स्टक मार्केटमा चाहिँ लगानी गरेर एउटा लगानी गर्दा हुँ भनेर प्राउडली चाहिँ भन्न मन लाग्छ भने फन्डामेन्टली स्ट्रङ कम्पनीमा जानुहोस्। अब तपाईँ झारेझुरो कम्पनीमा जानु होला, परालको आगो जस्तो वात्त जान्छ, तपाईँको वास्स जान्छ होइन। हामीले देखाएको छौँ नि त तपाईँको 6-7 वर्षको यो अन्तरालमा।
त्यो हजुरले भनेको कुरा चाहिँ थ्योरीमा चाहिँ त्यस्तो हुन्छ है। हजुरले भनेको हजुर कलेज पढाउने मान्छे हुनुहुँदो रहेछ। कलेजमा पढाउँदाखेरि किताबमा लेखेको कुरा, दर्शनका कुरा, फिलोसफीका कुरा, थ्योरीका कुरा, त्यो हजुरले भनेको एकदम सही कुरा हो होइन। तर प्र्याक्टिकल त्यस्तो हुँदो रहेछ कि सर, होइन?
ल प्र्याक्टिकल्ली मलाई एउटा राम्रो
अब नेपालको
त्यसो
कम्पनी
फन्डामेन्टल हजुरले सुन्नुहोस् न, सुन्नुहोस् न,
प्र्याक्टिकल त्यो हुन्छ, तर एउटा माहौल चेन्ज भइसकेपछि हुन्छ।
सर, मलाई एउटा प्र्याक्टिकल्ली राम्रो
जस्तो कि यो।
हजुरले जुन फन्डामेन्टल भन्नुहुन्छ नि, नेपालको एकदमै फन्डामेन्टल भनेको कम्पनी कुन हो र?
कम्पनी भनिदिनु नि त। ल कुन चाहिँ कम्पनी? ल ठिक छ सर, मैले
नेपालको एकदमै राम्रो फन्डामेन्टल भनेको ब्याङ्कतिर तिन चारवटा होइन, अब स्ट्यान्डर्ड चार्टर्ड, एभरेस्ट होइन, नबिल, अब भनौँ अथवा एनआइसी एसिया भनौँ पछिल्लो क्रममा, अहिले त होइन, अथवा एनटिसी भन्नुहोस्, सिआइटी भन्नुहोस् होइन। अब यिनै त होला नि फन्डामेन्टल भनेको होइन। एकदमै फन्डामेन्टली राम्रो, धेरै डिभिडेन्ड दिने, डिभिडेन्ड हिस्ट्री भएका होइन, फाइनेन्सियल ब्याकग्राउन्ड राम्रो भएका, त्यो नै त होला।
हो सही भन्नुभयो सर। सर तपाईँले ल ठिक छ सर, मैले तपाईँको कुरा बुझेँ सर।
तर यो कम्पनी सुन्नुहोस् न, सानो सानो इक्जाम्पल, यो कम्पनी र अरू कम्पनी जुन हजुरले झारे भन्नुभएको छ नि, हो ठिक छ होइन। दिव्यश्री हाइड्रोको र यो कम्पनीको अहिले मैले दुई चारवटाको नाम लिएँ, केही कम्पेयरै छैन। तर मान्छेले चाहिँ दिव्यश्री हाइड्रोबाट धेरै पैसा कमायो नि त होइन।
सर पैसा कमाए।
अब फन्डामेन्टल भनेको जस्तो ब्याङ्कहरू मैले होल्ड गरेको 12-13 वर्ष भयो होला। ब्याङ्कहरू जुन मैले 8-10वटा राम्रै ब्याङ्क होल्डहरू गरेको, तर यहाँभन्दा पहिलाको बुलमा पनि ब्याङ्कले त्यस्तो पर्फर्मेन्स दिएन, त्यहाँभन्दा पहिलाको बुलमा पनि ब्याङ्कको पर्फर्मेन्स थिएन। अब 600 रुपियाँ।
पाउनु बोल्छु भनेर खुसी हुनुहोस्, झारे भनेर दुःख मनाउनु नगर्नुहोस्।
तर त्यो ग्रुपमा केशव सरलाई एकचोटि नराम्रो भनेपछि मलाई जानै मन लाग्न छोड्यो क्या। केशव सरलाई एकदम डाउन पारेर भने कि मलाई मनै लाग्न।
होइन होइन यार, नउचाल्नु न, नउचाल्नु, मलाई नउचाल्नु। त्यो त्यहाँ भएको केही होइन।
होइन, हाँसी मजाक हुने ठाउँमा हाँसी मजाक हुन्छ। अब त्यो फेरि अब त्यो
होइन, मैले नै उनीहरूलाई
होइन सर, सिरियसली भनेको क्या, तपाईँलाई त्यस्तो भन्न खोजे होइन, मजाक।
होइन, त्यो मैले नै फायर ओपन गरे हो त्यो अलिकति। त्यस पछाडि साथीहरू अलिक कन्ट्रोल हुनु भनेर त्यहाँ चाहिँ मलाई सबै मनपर्छ होइन, त्यहाँको सबै साथीहरू ठिक छ, हँसी मजाक छ, तर एउटा मान्छेको पछाडि लागे पछाडि
त्यहाँको साथीहरू नै यता पनि हुन्छौँ फेरि, हामी चारैतिर हुन्छौँ फेरि अलमोस्ट धेरै साथीहरू।
अँ त्यही त भए पनि केही छैन।
यस्तो छ, हामी सबैजना हुन्छौँ त्यो रुमभन्दा पनि व्यक्तिमा कोही एक दुईजना त्यस्तो भयो भने समस्या हो, रुमै भने।
अनि मैले चाहिँ पर्सनको धेरै क्रिटिसाइज नगर, पर्सनको पछाडि कुरा गर्नु चाहिँ राम्रो होइन।
हो,
व्यक्तिको कुरा धेरै काट्ने, खुइला खुइला एकचोटि अब रिस हुँदाखेरि भन्यो ठिकै छ, त्यही कुरा दसौँचोटि गऱ्यो भने अब उहाँहरूलाई साह्रै त्यो गरे होला, मजा आइराख्ला होइन, तर सुन्ने मान्छेलाई इरिटेसन हुन्छ, टिआरपी घट्छ, त्यो राम्रो कुरा पनि होइन, नेगेटिभिटी बढी माइन्डमा पस्छ।
हो।
नगर न साथी हो भनेको, हामी त गर्छौँ, कस्तो गरेका छन् हामीलाई, हामी गर्छौँ भने गर्ने भए गर साथी, अब के भन्नु त होइन तपाईँहरूको।
ल, I'm back.
होइन, उहाँहरूलाई चाहिँ फाइनेन्स
मेरो
गाली दिन पाइएन,
बढेको त एउटा उहाँहरूलाई चाहिँ
I'm back है।
पर्फ्युम लगाउन पाइएन, कार्पेटिङ लगाउन
कस्तो हुन्छ नि, एउटा म एकै 2 मिनट मात्रै बोल्छु है।
I'm back, I'm back,
दिन पाइयो क्या।
finance बढ्यो भने फाइनेन्सको मात्रै।
I'm back भाइ। सरी, त्यो I'm ब्याक.
mute नगरौँ न, म्युट नगर।
म आएँ। हाम्रो केशव सरको सुन्दै सुन्न पाइनँ। अब के के भयो, जे भयो नि, अब जे भयो नि तपाईँहरू साथीभाइलाई भन्ने त भन्ने।
welcome back के प्रकाश।
केशव सरले यसो भन्नुभयो, प्रकाश दाईको बुक कसरी लेख्ने, कसरी अगाडि बढ्ने कुरो गर्नुभयो।
होइन, म तल तल जानुपर्ने अत्यावश्यक पर्यो क्या, अत्यावश्यक पर्यो मलाई, अत्यावश्यक। काबुभित्रैको परिस्थिति हो, काबु बाहिरको परिस्थिति चाहिँ होइन, तर अत्यावश्यक, vital, vital, not essential, it is vital. Do you understand what I mean? Can you differentiate?
Yes, I do.
Can you differentiate between what is essential and what is vital?
प्रकाश दाइले बर्बाद पार्नुभयो यार, प्रकाश दाइले बर्बाद। यस्तो राम्रो टपिकमा कुरा,
होइन ल, होइन, के बर्बाद केही पारेको छैन मैले। केशव सरको म त सुन्न तयार छु त, अब सुन्न तयार छु त म।
कुरा चलिरहेको त, कस्तो कुरा चलिरहेको त, तपाईँले बर्बाद पार्नु।
अँ, सुन्न तयार छु त म। I'm ready. म आएँ भन्ने नि नपाउने, म आएँ भन्ने नि नपाउने।
तपाईँले सरलमै डुबाउनु
What you think of yourself?
बल्ल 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 प्रकाश दाई आउनु, बल्ल रुमको चाम आयो क्या।
म आएँ भन्ने नपाउने। Who are you? Who are you?
बल्ल प्रकाश दाई पछाडि दाई रुमको चाम आयो क्या।
Who are you? मैले उ गरेँ भयो म। Who are you?
बर्बाद पार्नु, डुबाउनु भयो दाइले, दाइले डुबाउनु भयो।
Who are you? Tell me. Are you a fake grade?
दाई, यो रुमको चाम भनेकै प्रकाश दाई हो क्या दाई।
Now, if you are a fake, kindly grade yourself. You are fake grade 1 or fake grade 2 or fake grade 3. Kindly grade yourself. Do you understand what I mean?
Grade triple A.
I stop here. I stop here. ल,
प्रकाश दाई फेकेको पनि ग्रेडिङ आइदिनु भएको
केशव सरकै सुन्ने ल। Direct. If you are fake, kindly grade yourself. Either you are category grade 1 fake or grade 2 fake or grade 3 fake. Okay. Am I clear on my message?
Okay, I understand.
जति जति बोले नि मैले इङ्ग्लिस एउटा शब्द बुझे पो के भन्नु, नेपालीमा भनेको मैले के भन्नु।
La, they अर्को then go to primary school. Go to primary school, Montessori. They will teach you English.
Alex Dai, are you understand?
भयो, मैले बुझिसकेँ। फेकेको अब उहाँले फेके पनि त्यो राणा शासनको जस्तो A class Rana, B class Rana, C class Rana भने जस्तै फेके पनि 1 2 3।
I stop here. I stop here. I stop here. Okay. I stop here.
Alex दाई, ल बोल्नुहोस् अब।
प्रकाश दाईले पनि फेकेहरूको ग्रेड राणा शासनमा भएको थियो अरे वीर शमशेरको बारेमा, ABC class Rana भने जस्तै फेकेको पनि एबिसी हुन्छ अरे।
दाइ म कुन फेके परेँ?
मलाई थाहा छैन त्यो प्रकाश दाईले, अब प्रकाश दाईलाई सोद्धा तिमीलाई कुन स्तरमा राख्नुहुन्छ।
त्यो चाहिँ ल्याइते, त्यो चाहिँ ल्याइते ब्याइतेबाट भएको है त्यो चाहिँ।
एलेक्स दाई।
प्रकाश दाई, how to classify Feke 1, 2 and 3 Dai? Please elaborate.
Prakashji, तपाईँलाई बोल्यो कि पोल्यो हो क्यारे? Please elaborate how to categorize Feke 1, Feke 2, Feke 3 grade. The person who
Fakes know themselves. Fakes know themselves. I'm original, I don't know, but fakes know those who are fake, they know which grade I fall in. They know it. I don't know because I'm original. I'm original. Do you understand what I mean?
The Feke who does the creative works, very creative works like writing book, making book cover, that is grade 1 Feke. Top, no, top,
Okay.
That is called grade 1.
top, top copy, high copy 1. Then the person who never says hello, even hello guys, but earns 4.1K like, just keeping Prakash sir photo, that is category 2 Feke. The Feke who steals picture of Prakash Pant but never ever
Speak.
speak, neither in Nepali nor in English, that is grade 3 Feke. Very cheap Feke. No? कस्तो यसो गर्दा कसो होला प्रकाश सर?
मिल्यो है, मिल्यो।
ल
फेकेहरूलाई नै डिफाइन गर्न दिनु न हजुर, म त ओरिजिनल हो नि, फेकेहरूलाई नै डिफाइन गर्न दिनु न।
भोलिबाट केशव सरको नि फेरि किताब आउनु।
In which grade they fall in, in which grade they fall in, let them define, let them classify themselves कि which grade they are in, they are in, let them classify themselves.
है Prakash sir, तपाईँसँग बसेर एकचोटि मलाई कफी खान मन छ यार, बिहान 7-8 बजे।
हजुर। कफी सफी त म सर कफी सफीमा त म त्यति जोड गर्दिनँ।
केशव सर अलिक गाह्रो कुरा भयो त्यो।
मलाई त प्रकाश सरसँग मलाई पनि मन छ है।
होइन, मलाई आइडेन्टिफाई गर्नु छ कि मलाई प्रकाश सरको भोइस बिहान सुने पनि बेलुका सुने पनि किन 5% वाला लाग्छ भने, बिहान उठेर कफी एक कप कफी सँगै खाएर एक घन्टा यसो टाइम पास गऱ्यो भने त ए सरको यस्तै रहेछ भन्ने हुन्छ, म भ्रममुक्त हुन्छु नि।
It is your wish, that is your wish, that is your wish.
Prakash sir मलाई पनि टाइम दिनु पर्यो।
भोलि भेट होला नि त, भोलि त अब त्यही एभरेस्ट होटलमा भेट होला नि त।
भोलि त केक काट्ने ठाउँमा तपाईँलाई आयो कि आएन? हो इन्भाइटेसन।
आछ आछ, तर it is a general, it is not address to Prakash Pant.
कहिले केशव सर 12को, मलाई 12 गतेको आएको छ, 13 गते फेरि
आछ, मलाई आछ होइन, आछ
It's general
मलाई फेरि
मेरो।
त्यहाँ जाने फ्याट्ट देखाउने गइहाल्ने।
मलाई फेरि आज 13को आयो, आज 13को मेसेज आयो फेरि, आज 13 गते काट्ने लसु सर, 12 गते क्यान्सल भयो अरे, 13 गते।
होइन, 13 होइन, 13 होइन, भोलि नै हो, भोलि नै हो। त्यहाँ लिमिटेड मान्छेलाई मात्रै आएको छ। कति बजे भन्ने चाहिँ छ जस्तो लागेन मलाई। त्यहाँ कति बजे हो प्रकाश सर?
11 बजे, 11 बजे, 11 बजे,
11 बजे, 11,
11 बजे है।
11 बजे
11 बजे। ल प्रकाश दाइ।
अनि त्यो के हो यो नामसाम केही छैन, नामसाम केही छैन, यत्तिकै फ्याट्ट पठाएको छ, कसरी हुन्छ यो?
भनेपछि लन्च ब्रेक, लन्च सहितकै होला त्यो।
नाम खोइ भनेको नाम हुन्न नि हजुर यसमा, यो त एकदम सेक्रेट हो, कसैलाई नदेखाउनु होला, नपठाउनु होला, यो त ठ्याक्क देखाए पछाडि सिधा डाइरेक्ट इन्ट्री हो भनेको छ। त्यही भने हो प्रकाश सर, तपाईँलाई पनि त्यही भने हो?
अब मेन अब दिपेन्द्र सरले चाहिँ 13 गते भन्नुभएको छ, अब म त अरूको कुरा मान्दिनँ है, दिपेन्द्र सरको कुरा मात्रै मान्छु।
खोइ मलाई नि एउटा जेनरल इन्भिटेसनै आएको हो मेरो मेल बक्समा होइन। मेरो मेल बक्समा जेनरल सबैजनाको आएको छ जस्तो लाग्छ मलाई, सबैजनाको आएको छ जस्तो लाग्छ।
जेनरल छ, जेनरल छ, यसो यसो भएकोमा अब तिन टाउकेको
स्पेसल मेरो नाम dear Prakash Pant you're invited भनेर चाहिँ आएको छैन।
दाइ त्यो छाप्न भ्याइएन
छैन, त्यो मलाई पनि छैन।
हामीलाई चाहिँ 13 गते आएको छ है सर, 13 गते।
कि दाइ।
भोलि तपाईँहरूले 11 गते केक काटेर खाएर बढेन भनेर तपाईँहरू क्लब हाउसमा कसरी आउँछ?
भोलि कताबाट 11 गते हुन्छ?
केक चाहिँ कतिको काट्ने हो फेरि?
मलाई स्पेसिफिक आएको होइन के, dear Prakash Pant you're invited on this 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 भनेर आएको होइन। जेनरल इन्भिटेसन जुन छ त्यो चाहिँ मेरो मेल बक्समा आएको छ।
त्यस्तो होइन। अब यो जे जे गरे पनि 3200 पुग्न साह्रै गाह्रो भयो, एउटा केक त कटाइदिइहाल्नु पर्यो भनेर गरे अरे। अब हो, अनि ठ्याक्क
ए हो, त्यही नि उद्योग वाणिज्य महासङ्घले होइन रहेछ त्यो, उद्योग व्यवसायी महासङ्घले रहेछ।
अर्कै छ एउटा उद्योग व्यवसायी महासङ्घ भन्ने छ, तर अर्गनाइज चाहिँ ब्रोकरहरूले गरे अरे।
हो, त्यो अर्को फेरि प्यारलल अर्को अर्गनाइजेसन रहेछ त्यहाँ, अर्को प्यारलल अर्गनाइजेसन रहेछ।
यता त फेरि केशव सर हाम्रो त 28 गते चुनाव छ पोखराको उद्योग वाणिज्य सङ्घको, मान्छे दौड धुप एकदम। पोखरा उद्योग वाणिज्य सङ्घको यही 28 गते चुनाव हो, दौड धुप यस्तो छ कि बिहानभरि हैरानै हुन्छ सर।
तपाईँलाई भोट माग्न लैजान्छ नि क्या हो, केमा दौडधुप गराउँछन् लेख्दै
त्यही भोट माग्न साथीहरूको धेरै छ क्यारे, यहाँ यहाँ फोन हान्ने भने यहाँ बिहान मिटिङै हुन्छ हाम्रो त, 15-20 जना हुन्छ चिया पसलमा।
हो?
होइन सरहरू, एउटा यसो कुरा राखौँ न। यो भन्नाले यो नेप्सेको जस्तै तपाईँको सुरुमा भन्नाले सुरुमा बजार वृद्धि दर भएर पछिबाट बिस्तारै सोलोमा डिस्ट्रिब्युसन हुँदा यसको लजिक के हुन्छ खास यस्तोको?
यी हामी रमाइलो गफ गर्दै थियौँ सर, फेरि मेन टेक्स्टको कुरो ल्याउनु भयो।
सर नेप्से छोडिदिनु सर, 2-4 दिन छोडिदिनु सर, नेप्से बढिरहेको छ, हजुरलाई के को चिन्ता भएर बेच्नु छ भने बेच्नुहोस्, किन्नु छ भने किन्नुहोस्,
प्रकाश दाइ।
मेन टेक्स्टमा कुरा ल्याउन सक्ने मान्छे म मात्रै छु, हेर्नुहोस् म मात्रै छु, सबैलाई सानो भन्नु मेन तर मलाई अहिले मेन्टेक्समा जानै मन लाग्छ छैन क्या।
आफूलाई होइन प्रकाश दाइ आज नल्याऊँ भनेर हो दाइ, प्रकाश दाइ भोलि बिदा छ होइन, भोलि बिदा छ, मेन टेक्समा नजाऊँ त, भोलि पनि बिदा छ, पर्सि पनि बिदा छ
हो, मलाई नि मेन्टेक्समा जानै मन लाग्छ छैन क्या अहिले, भोलि बिदा नै छ, मेन्टेक्समा जानै मन लाग्छ छैन मलाई।
हो, मलाई त झन् मन लागेको छैन। मेन टेक्समा कुरा भयो भने म त आउट हुने हो।
मेन्टेक्समा मलाई पनि जान मन लाग्छ छैन क्या, भोलि बिदा नि छ, पर्सि पनि बिदा छ। अब त्यो 2 दिन यसो हल्का अब साथीभाइसँग बेलुकी यसो गफ हाँकौँ एकछिन, सकेसम्मको गफ हाँक्नुपर्छ है हामीले, सकेसम्मको सबैले सकेसम्म गफ हाँक्ने हो, तर झुटो फरेबी फरेबी त्यस्ता गफ हाँक्ने होइन।
दाइ भोलि एभरेस्ट जाऊँ न त दाइ। दाइ भोलि एभरेस्ट जाउँ।
हेर्नुहोस्, आफ्ना real time real life एक्सपिरियन्सेसहरू।
Prakash sir, अनि भोलि केक काटेर पर्सि सन्डे मार्केट घट्यो भने त अनि के गर्ने सर फेरि अनि?
हजुर, अब त्यो मलाई के थाहा, मलाई के थाहा, who am I to know all.
जसले केक काट्नेले जानुहोस्, हामीलाई के मतलब? जसले केक काट्छ त्यसैले जान्दछ, हामीलाई के होइन प्रकाश?
त्यसैले जानुहोस्, त्यसैले जानुहोस्, त्यसैले जानुहोस्, हामीले काट्ने होइन के अरे, हामी त हतसित गएर ताली पड्काउने हो, ताली पड्काउने हो।
त्यसैले जानुहोस्, हामीले काट्ने होइन, ताली पड्काइदिने हो, पायो भने एक टुक्रा केक खाने हो, हामीलाई के?
त्यो नभए लन्च त खानुपर्छ, पैसा तिरेर भए पनि खाएर आउनुपर्छ। लन्च त अब 11 बजी गएपछि 1 बजीसम्म तिनीहरूले भाषण ठोकिहाल्छन्, अनि भोकै त अब कहाँ घर आएर त एभरेस्टमा पुगिसकेपछि त्यहीँ भोलि
होला नि प्रकाश
त्यही त।
हजार
दाइ, लन्चको व्यवस्था त गर्ला नि, त्यति बोलाइसकेपछि त्यति पनि नगर्ने मान्छे त के होला।
गर्ला, त्यति गर्लान् के गर्लान्, त्यति त गर्लान्।
आर्थिक होइन दाइ, फेरि आर्थिक सहयोग हामीले आफै दिनुपर्छ। के अरे जाऊँ न त दाइ भोलि।
होइन ठिक छ त, आर्थिक सहयोग गरिदिउँला नि त, 500 हजार गरिदिउँला त, कम से झिना मसिना कुरामा नगर्नु न, कुरा नगर्नु न।
हुन्छ।
तपाईँ लाख करोडको कुरा गर्ने, यता झिना मसिनामा कुरा नगर्नु न, कुरा न।
होइन जाने हो दाइ भोलि।
You're big.
जाने।
जाने ल, तपाईँलाई लिएर जाने ल मैले, ल म यता पेप्सी कोलातिरबाट आउन सक्छु डाइरेक्ट, तर तपाईँले मलाई चाहिँ 10:30 बजे मलाई फोन गर्नुपर्छ है तपाईँले है।
ल ल हुन्छ दाइ, ल। ल ओके दाइ, ल ल डन है त दाइ। हुन्छ दाइ, हुन्छ हुन्छ, ओके दाइ। 10 बजे गर्छु दाइ म, 10 o'clock, 10 o'clock दाइ।
ल डाइरेक्ट फिनिस, ल डाइरेक्ट फिनिस, ल
ल।
कहाँ जानु दाइ?
10:30 डाइरेक्ट फिनिस।
दाइ, हामी जान नपाउने मान्छेलाई लाइभ गरेर सुनाउनु पर्छ है।
होइन, जान सबै पाउँछ, त्यो जेनरल इन्भिटेसन सबै पाउँछ।
ओके।
म को को जाने भन्नु, म लैदिन्छु।
दाइ म जान मिल्दैन दाइ, म दाइ थाहा छ नि
सर, हामी
होइन, काठमाडौँ
तपाईँलाई, म जान मिल्दैन भन्ने कुरो।
नेपालीहरूलाई जान्छ नि, के हुन्छ नि?
बसेकोहरू जाने हो, बाहिरको मान्छे त अब त्यत्रो होइन, बाहिरको मान्छे किन जानु पऱ्यो? बाहिरको बाहिरै के काटौँला नि हामी पनि। अहिले त काट्दिनँ म, 3200 क्रस गऱ्यो भने चाहिँ म पनि काटिदिन्छु केक ल।
यिनीहरूले 3200 चाहिँ पुर्याउने भयो के, किनभने भोलि अब प्रधानमन्त्री, अर्थमन्त्री, युवराज खतिवडा सब सब कुम जुदाएर
सब माओवादीका, सब माओवादीका केशव सर, सब माओवादीका। फेरि अर्गनाइजर पनि त्यो उद्योग व्यवसायी महासङ्घ भने माओवादी समर्थितै रहेछ क्या त्यो चाहिँ।
हो। अनि ठ्याक्क त्यो
बनाउँछन् तिनले, एमालेसँग पैसा छँदैछ, तिनका नेतासँग पैसा छँदैछ, किन्छन् तिनले,
कहाँ जानु दिदी? अघि नैबाट ताला
तिनले
तिनले बनाउँछन्।
लगाएको छ। बारी।
झ्याप्प पारेर पत्रिकाले दुई चार दिन लेखिहाल्छन्, अनि त्यो
धेरै दिन भयो दुखेछ। आफू कता? आफू कता त आफूले
लेखिहाल्छ, पत्रिका नि छँदैछन्,
भट्याउँदा भट्याउँदै 3200 चाहिँ पुग्छ हेर्नुहोस्। 3200 चाहिँ ह्याकुलाले पेलेर नि पुर्याउने भए।
पत्रिका नि छँदैछन्, त्यो एमालेका समर्थित पत्रिका नि छँदैछन्, तिनले लेखिहाल्छन्।
होइन के सर, बढी हिसाबले हेर्नु न, हिजो फाइनेन्स है, आज डेभलपमेन्ट ब्याङ्क, अब भोलि चाहिँ यिनीहरूले भोलि होइन आइतबार एउटा सेक्टर चाहिँ जसै उचाल्छ यिनीहरूले होइन, जसै बढ्छ त 3200 चाहिँ पुऱ्याउँछ पुऱ्याउँछ केशव सर।
देवीजीको साउन्ड आयो।
देवीजीको म्युट गरिदिनु पर्ने भयो।
देवीजीलाई लिसनर प्यानलमा हालिदिनु।
देवी दिदीको कोसँग झगडा भयो क्या हो?
मैले म्युट गरिदिएँ, तपाईँहरू कन्टिन्यू गर्नुहोस्।
त्यो एउटा प्रवृत्तिको कुरा गरे हो, त्यही हो।
एकदम सही कुरा गर्नुभयो सर।
परिवर्तन सरलाई लहट्या हो र आज बुढा देखिएन नि।
हेर्नुहोस्, हामी कम्पनी फलानु चलाएर ढिस्कानले चलायो अथवा यसले माथि लान्छ र उता लान्छ, यसो माथि जान्छ र यतिमा जान्छ उति जान्छ, टार्गेट दिन आउने र दिन आयो भने त तिमीलाई पक्लै पारिहाल्छ।
राजु सर, परिवर्तन सरलाई,
हेर्नुहोस्, त्यो जोसुकै आयो भने डाक्टर आउनु चाहे पाइलट आउनु, हेर्नुहोस् होइन। किन हामीले यो चाहन्नौँ, किन सरकारको धितोपत्र ऐन 2063 अनुसार चाहिँ हामीले चाहँदैनौँ कि कोही कसैले पनि कम्पनीको प्रचार गरोस्।
अनि परिवर्तन सरलाई कसले लहट्या हो र?
हेर्नुहोस् है, हामी एकदम क्लियर कट, किनभने कानुनभन्दा माथि कोही पनि छैन। कसैले यहाँ हाँसी हाँसी प्रचार गर्यो, कोही रोइ रोइ प्रचार गर्छ, अलग कुरा हो। तर म घाटा खाएर बसेको त मैले भन्छु नि, प्रचार गरेर त मैले होइन नि त। तर त्यो कसैले त्यसको सही डेटा दिन्छ भने चाहिँ फेरि सुन्नुपर्छ है, किन पब्लिक डेटामा छलफल गर्छ भने चाहिँ त्यो हाम्रो सुन्न पाउने अधिकार पनि हो र भन्न पाउने अधिकार पनि हो। तर त्यो पब्लिक डेटाभन्दा बढी गएर मान्छेले एक्जाजरेट गरेर यो यति पुग्छ र उति पुग्छ भनेर त्यो अन्त अन्त हुन्छ त्यस्ता कहानीहरू होइन। अहिले त कोड वोड आएछन् हेर्नुहोस्, अघि कसले सोध्दै हुनुहुन्थ्यो पुरा कोड फलानु भने फलानु हो रे, ढिस्कानु भने ढिस्कानु हो रे, कोड आएछ हेर्नुहोस् है। यो कोड त मलाई त्यो पासवर्डतिर थाहा थियो, एटिएमको पिनहरू, कोड पिनकोडहरू थाहा थियो पहिला पहिला, अब अहिले त चलाइन्न हेर्नुहोस् होइन, सब त्यो ओटिपी कोडहरू चलिहाल्छ। यस्तो गर्न थालेछन् हेर्नुहोस् होइन। नियामक निकायहरू सुनेर बस्नु भएको छ नि त, उहाँले एक्सन लिइहाल्नु होला। यता उजुरी त गइहाल्छ हेर्नु तुरुन्तै। अस्ति पनि लौ लौ 250-300वटा चाङ उजुरी परेपछि अनि ड्वाङ्ग गएपछि अनि होइन म फलानु बोलेको कहाँ हो र, म त फलानु हो नि, तपाईँले त थाहा पाउनु पर्यो नि भन्दै थिए हेर्नुहोस् है। नाम चेन्ज गरेर के गर्ने, स्वर चेन्ज गरेर सकिन्छ, स्वर मात्रै चेन्ज गरेर के गर्ने, बिहोरा त चेन्ज हुँदैन हेर्नुहोस्। बिहोरा चेन्ज नभएपछि के हुन्छ, टाइमको तिउरा छ, के भन्छ, त्यो कुरा त लाउनु पर्यो नि, के कसो
ए दिए बुढाले दिए, दनक दिए बुढाले।
होइन होइन राजु सर, अब यो कुरा भने यस्तै हो, तर हाम्रो कङ्गालजीलाई चाहिँ अघि तल झारियो, म थिएँ होइन, उहाँलाई चाहिँ न्याय दिनु पर्यो।
अनि तल झारेर त केही भएन, रिमुभ गर्न चाहिँ भएन हेर्नुहोस्, रिमुभ चाहिँ गर्नु भएन है। कसैले मुख छाड्छ त्यसलाई के गर्ने हो गर्नुहोस्, तर अरूलाई त्यहाँ स्वस्थ बहस गर्ने मान्छेलाई कहिले पनि रिमुभ गर्नु हुन्न क्या।
उहाँ हाम्रो रमेशजी हुनुहुन्थ्यो है मोडमा, सोनमजी हुनुहुन्थ्यो, रमेशजी हुनुहुन्थ्यो, मनोजजी हुनुहुन्थ्यो,
म थिइनँ है, म थिइनँ, म थिइनँ,
होइन, बोर्डमा म पनि थिएँ, मैले खाना खाँदै थिएँ। उहाँ एकजना कोही कोही
म थिइनँ है।
गौरव गौरवजी
कलेज पढाउने सर आउनुभयो, अनि त्यहाँ डिस्कसन भयो। अनि मैले नि के सिक्न पाएँ हुन्थ्यो भन्नुभएको थियो उहाँले। ए हजुरको स्वर सुन्दा त नयाँ मान्छे त होइन जस्तो भन्ने कुरो भयो।
म त कस्तो मान्छे हो भने त्यो बन्टुले मलाई गाली गर्दा गर्दा छलदरबार भनेर कति गाली गर्छ त म त्यसमा गएर गफ गर्छु हेर्नुहोस् होइन।
अनि त्यस्तो त्यस्तो डिस्कसनमा फालिदिएछन् साथीलाई तल।
म त्यस्तो मान्छे हो हेर्नुहोस् है, मलाई त्यस्तो खासै हुन्न। तर कृपया साथीहरू तर्क गर्छन्, कसैले बजार घट्छ भन्नु त्यसका कुराहरू खोतल्नुहोस् कि उसले के कारणले घट्छ भन्यो, कसरी घट्छ भन्यो, के यसका आधारहरू के के छन् त्यो पनि सोधिदिनुहोस्, सुन्नुहोस् के। घट्छ भन्दैमा फेरि रिमुभ हान्ने होइन कि, मुख छाड्छ भने चाहिँ त्यसका तीन पुस्तालाई पुग्ने गरेर दिइहाल्नुहोस् हेर्नुहोस् है।
हो।
तर गाली गर्न त हामी जान्दैनौँ हेर्नुहोस्, किन हामी त त्यो यस्ता तुच्छ शब्दहरू प्रयोग गर्दैनौँ नि, हाम्रो संस्कार छैन, संस्कृति छैन, हामीलाई हाम्रो पुर्खाहरूले त्यो सिकाउनु भएको छैन। त्यही भएर के गर्छौँ, हजुरहरूसँग हामी बस्दैनौँ भनेर उहाँलाई प्याट्ट रिमुभ गरिदिने अथवा मुभ टु अडियन्स गर्ने हो हेर्नुहोस् होइन, मुख छाड्नेलाई चाहिँ। तर तर्क राख्नेलाई चाहिँ कृपया हामी सुन्नुपर्छ। जस्तैसुकै बजारै घट्छ भनोस्, बढ्छ भनोस्, बढ्ने पनि आधार होलान्, घट्छ भन्ने नै आधार होलान्, सुन्नु न, के फरक पर्छ र, कोही जानेको पो छ कि।
फ्याट्ट निस्किहाल्छ कि ज्योतिषी, ठ्याक्क हेर्नुहोस् त भोलि बजार यहाँ जान्छ, प्याट्ट पार्ने आउँछ कि कोही। हिजो अस्ति पहिला पहिला हामीले 3 वर्ष अगाडि गर्थ्यौँ, विफल भइयो, के गर्ने मिलेन, कोही मिल्ने पो आइहाल्छ कि हेर्नुहोस् होइन। त्यो सुन्नु चाहिँ पर्छ हेर्नुहोस् दुवैतर्फको कुराकानी होइन। त्यसले गर्दा कृपया हामी सबैजना यत्रो 3 वर्ष काल काटेर आइयो हेर्नुहोस्, यो खराब दिन काटेर आइयो, अब त अलिकति यसो टाउको उठाउन पाइएको छ हेर्नुहोस् होइन, अलिअलि भए पनि होइन। घाटा खाएको कम्पनीहरूमा कम घाटा हुँदै गएको छ, कोही कोही कम्पनीमा अलिअलि नाफा पनि देख्न पाइयो होला होइन। हामीलाई त 200% 300% नाफा भने के हो, 50-60% नाफा भने के हो, त्यसलाई त थाहै छैन भनेर महाराजाले भने हामीलाई हेर्नुहोस्। तर के थाहा हाम्रो पोर्टफोलियो कसरी पड्किएको छ भन्ने कुरा हामीले दुनियाँलाई भन्दै हिँड्दैनौँ नि त। हेर्नुहोस् जहिले पनि मान्छेले अप्ठ्यारो र गाह्रा चिजहरू मात्रै उठाउँछ, राम्रो र सहज भएको चिज कहिले पनि कसैसँग गुनासो गर्दैन। त्यही भएर कुरो बुझ्नुपर्छ नि। हाम्रा पनि पोर्टफोलियो पड्किया होलान् होइन, नेपाल फाइनेन्स जसरी पड्किने पोर्टफोलियोमा स्टक त होला नि कोही कोही त, कि हामी पनि के चिल्लै होला त, होइन नि त। हामी पनि उहाँ के अरे बाँसा सुरुली खेलेर हुर्किया ज्यान हो हेर्नुहोस्, हामी नजाने होला त, होइन नि त हेर्नुहोस् होइन। परिवर्तन बुढा आयो अहिले बार्छन्। ल यति मात्रै हकानी हो, तपाईँहरू गफ गर्नुहोस्
अनि के हो राजु सर, हजुरलाई त यहाँ मान्छेले खोजे, अनि कहाँ गयो राजु बुढा, कहाँ गयो घरको धनी, कहाँ गयो भनेको नेप्सेमा आएको पैसा हरायो रे, पैसा गएको छ रे भन्दै थियो त कुरो त।
होइन। खास जाउँ भन्ने लाग्यो हो, सबभन्दा हेला गरे ब्याङ्कमा जान मन लाग्यो, खास आज गइएन हेर्नुहोस्, भोलि जान सकिन्छ है।
पैसा कहाँ कसरी?
भन्दै भन्दै
पैसो कहाँ गयो नि
मजाले सर, मजाले मजाले।
अलिक
मार्केटमा? 25 अरबभन्दा धेरै कारोबार भएको मार्केटमा पैसो कहाँ गयो? प्रकाश सरले खोजिदिनु भएको छ, प्रकाश सर रुम खोज्दै हिँड्नु भएको छ, प्रकाश सरले 10 अर्ब खै आउनुभयो।
ए प्रकाश सर त्यो चार्टर र एभरेस्टमा गयो है पैसा है, तपाईँ ढुक्क हुनुहोस् ल।
ए प्रकाश सर, पैसो कहाँ गयो?
है प्रकाश सर, प्रकाश चार्टर एभरेस्टमा गयो है, चार्टर र एभरेस्टमा गयो है
चार्टर, इबिएल र एसबिआईमा गएको छ।
पैसो कहाँ गयो?
होइन, म डाइरेक्ट भनिदिन्छु, मेरो स्ट्यान्डर्ड चार्टर, एभरेस्ट, एडिबिएल र एसबिआई।
प्रकाश सर पैसा।
एसबिआई मिड क्यापमा एसबिआई र एडिबिएल, अलि राम्रो मध्येमा चाहिँ स्ट्यान्डर्ड चार्टरमा एभरेस्ट। Finish finish.
Prakash sir तपाईँको अनुहार उज्यालो छ कि छैन, पहिला यति कुरो सोध्न चाहन्छु म। Are you happy today?
अब आज बरु तपाईँकै अनुहार हेर्नुपर्ने छ, के छ तपाईँको अनुहार चाहिँ? तपाईँ त फिनिस गरेर party, finish गरेर पार्टी।
I am quite satisfied Mister Pant, I am very quite satisfied.
यहाँ साथीभाइले भन्दै थिए, हाम्रा एआईवालाहरूले, हाम्रो बिएसजीहरूले, हाम्रो दर्का साथीले, यहाँ हाम्रो नेपाली सरले त सब फिनिस पारे, एभरेस्ट पनि फिनिस पारे, एभरेस्ट त छँदै थिएन, स्ट्यान्डर्ड चार्टर फिनिस पारे भन्दै थिए के अरे। मलाई के थाहा, म त
हेर्नुहोस् Prakash sir, you know very well when stock on place, you know very well what is the strategy of investor, you know very well होइन, तपाईँलाई थाहा छँदैछ हेर्नुहोस् है। अब इङ्ग्लिसमा पनि दिइहालेको कि अब सरकारी स्कुल पढेको मान्छे भए पनि हेर्नुहोस् होइन। अब कोही स्टक प्लेसमा राखिन्छ भने त्यसको चाहिँ भिजन कहाँसम्म हुन्छ भनेर you know very well. I am sleeping person on investment stock होइन, मेरो त्यसको टार्गेट धेरै माथि छ कि that you are not, तपाईँले धेरै अनुमान गर्नुभएको छैन कि म कहाँसम्म लगेर बेच्छु भनेर हेर्नुहोस् है। मान्छेलाई कुवा कुवा हुने रेटमा बेच्ने हो हेर्नुहोस् है, जिन्दगीमा कुरो क्या गफे त हो नि होइन, हुन्छ हुन्न के थाहा त होइन भोलिको दिन, तर हुन्छ हेर्नुहोस्। म विश्वस्त छु, मेरो चिज राजा हुन्छ, सिरपेज लाउँछ हेर्नुहोस् जिन्दगीमा, मलाई विश्वास छ।
राजा त हेर्नु, राजा चाहिँ मै हो। हेर्नु राजुजी, राजा चाहिँ तपाईँ राजु, म राजा, राजा म, तपाईँ राजु, तपाईँ राजु, म राजा, म राजा, तपाईँ राजु।
होइन तपाईँ होला केही छैन प्रकाश सर, तर मेरो स्टकले सिरपेज लाउँछ है।
एक दिन नारद मुनि सत्यलोक पुगी गए भने जस्तो एक दिन म तपाईँको स्टकलाई जितेर देखाइदिन्छु प्रकाश सर।
एकदम बिल्कुल, म पनि
परिवर्तन के एलएसएलले जित्ने?
अर्को बुढा आयो फेरि, अर्को बुढा आयो।
एलएसएल 980 पुग्दा कति हुन्छ परिवर्तनजी? एलएसएल 980 पुग्दा
प्रकाश सर मसँग 11वटा, प्रकाश सर मसँग 11वटा कमर्सियल ब्याङ्क छ होइन, म जुन त्यो मध्ये एउटा त राजा हुन्छ हुन्छ हेर्नुहोस्, कुरो बुझ्नुहोस् हेर्नुहोस्।
मैले
गाह्रो
अनि राजु सर त
म राजा, तपाईँ राजु, डाइरेक्ट फिनिस।
कुरो मिल्यो राजु र राजाको।
म राजा, तपाईँ राजु, फिनिस।
जब तपाईँ कन्फ्युजन हुनुहुन्छ भने मसँग 19वटा कमर्सियल ब्याङ्कमा 11वटा त ब्याङ्क बोकेर बसेको छु मैले,
एलआइसी एसिया हो है राजा चाहिँ ढुजाँडो ख्याल गरौँ।
त्यस्तो कुरो मलाई थाहा छैन हेर्नुहोस्।
अनि क्यालकुलेटरमा त
11वटा छ, मैले 15वटासम्म पुऱ्याउनु विचार गरिरहेको छु हेर्नुहोस्।
ऊ हाम्रो कुमारी
राजु क्यालकुलेटरमा
त्यो राजा र
टुमारीवालालाई
1900 देखायो अरे राजु।
राजेशमा कहाँबाट आयो राजा?
पनि कुरा गरिदिनु न, कुमारी टुमारीवालालाई पनि कुरा गरिदिनु न राजुजी। I stop here.
कस्तो कुमारी टुमारी हो, कुमारीलाई टुमारी भन्छ नि प्रकाश सर।
कुमारी टुमारीवालालाई पनि कुरा गरिदिनु,
कुमारी आइसियोस् भन्नुहोस्, के को टुमारी हो? उहाँ 300 पुग्न लागिसक्यो, के को कुमारी टुमारी भनेर हो? यस्तो नि भन्ने हेर्नुहोस्। अब त सोफामा बस्ने हेर्नुहोस्, कुमारी आइबक्सियो भन्नुहोस्, हेर्नु त्यत्रो माथि पुगिसक्यो अब टुमारी भन्ने। अब त दुई एक प्लेट मोमोले के अरे एउटा कुमारी बेच्दाखेरि दुई प्लेट मोमो आउँछ हेर्नु।
भन्न दिनु न, कुमारी टुमारीवालालाई भन्न दिनु न। I stop here. ऊ कुमारी टुमारीवालालाई भन्न दिनु न। अनि एलएसएल टिएसएल वालालाई के तिनीहरूलाई पनि भन्न दिनु न।
हेप्ने नि।
हाम्रो परिवर्तनजीले
ल परिवर्तनजी तपाईँ दिनुहोस् है, हेर्नुहोस् नभए म पछाडि छु है परिवर्तनजी, म पछाडि छु, तपाईँ दिइहाल्नुहोस्।
पर्दैन, मैले बिहानै दिइसकेँ, कत्रो ज्ञान बाँधेर छोडिदिएछ बिहानभरि। अब नि फेरि त्यही कुरा गर्नुहुन्छ भने त प्रकाश सर त अब पछाडि परिहाल्नु भने गुनामा हेर्ने हो क्या, गुनामा म 7 गुना बनाउने हो, तपाईँ 2.5 हो।
को माथि हुन्छ हेर्नु नि अब।
राजालाई गुनासोमा मतलब हुँदैन नि त परिवर्तनजी। राजाहरू चाहिँ एउटा प्रपोर्सनेट ऊ खोज्छन् क्या राजाहरूले, सबै नेपाली जनताको चुलोमा धुवा आओस् भनेर महेन्द्र मल्लले के गर्थे, माथि छतमा गएर रात नारायणबाट माथिको छतमा पुगेर हेर्थे।
हेर्नु होला। म साथ सिधै फिनिस 15 साता 15 साता 105 फिनिस।
होइन होइन, बाई बर्थ र रुल बाई राजाले, रुलिङ राजाले चाहिँ गर्न सक्छन्।
महाराजाले दाजु, महाराजाले 2250 पुर्याएन एनआरएस भने पिटाइ खान्छ।
एकछिन सर, बाई बर्थ र रुलिङवाला राजाले गर्न सक्छन्, स्वघोषित राजाले के गर्छन् त्यति थाहा भएन।
15 साता 105 डाइरेक्ट फिनिस 1050 भनिदियो भने 7 गुणा हुन्छ।
धेरै धेरै त भन्दिनँ, मैले एउटा कुरा चाहिँ के भन्छु भने सबभन्दा तल हेला गरेका छन् नि, हो ती स्टकका फेला चाहिँ दुनियाँमा जिन्दगीमा मान्छेहरू पर्नेवाला छन्।
तपाईँमा त के हो?
यो चाहिँ लेखेर राखेको हुन्छ, हेर्नुहोस् कहाँ पुग्छ चाहिँ म भन्दिनँ हेर्नुहोस्। तर जति हेला गरेका छ नि अघिल्लो 1800 2200मा मान्छेले जिन्दगीमा जुन जुन स्टकलाई चाहे जुनसुकै सेक्टरको होस्, ती मान्छे चाहिँ जिन्दगीमा फेला पर्छन्। अनि हिसाब किताब स्केल तानेर बस्छन् त्यसपछि।
प्रकाश सर त पुरानो मान्छे हो बजारको, होइन? यस्तो एउटा म उदाहरण दिन्छु नि, प्रकाश सर त पुरानो मान्छे। रिडी हाइड्रो पावर 70-67 रुपियाँको रिडी हाइड्रोले 1100 छोयो। चिलिमे राजा चिलिमेले 750 नि कट्न मानेन। 700 उदाहरण दिएर नै त्यसकोमा लगेर तपाईँ एप्लाई गर्नुहोस् अब आफ्नो स्टकलाई र मेरो स्टकलाई।
होइन, तपाईँले चाहिँ सेकेन्डरी मार्केट प्राइस हेरेर स्टक इभ्यालुएट गर्ने हो कि कम्पनीको गुदी हेरेर स्टक इभ्यालुएट गर्ने हो, त्यो भन्नुहोस् मलाई।
कुरो बुझ्नुहोस्। गुदी पनि गुना हेर्ने भन्दा गुना हेर्ने हो। म 15 साता 105, तपाईँ 15 दुना के अरे 5 दुना 5.5 इन्टु 2.5। ल
होइन, हामीले सेकेन्डरी मार्केट प्राइस हेरेर स्टकलाई इभ्यालुएट गर्ने होइन परिवर्तनजी।
होइन होइन क्या, होइन, त्यो मलाई पनि थाहा छ।
हामीले चाहिँ कम्पनीको गुदी हेर्नु पर्यो क्या, गुदी गुदी गुदी।
गुदी आउँछ क्या, अब आउँछ गुदी बन्दैछ त, भर्खर
अब सेकेन्डरी बोक्रा हेर्ने होइन, गुदी हेर्नु पर्यो। सेकेन्डरी प्राइस भनेको बोक्रा हो, बोक्रा हो।
भर्खर फुल फुल खोलेको छ। तपाईँको मोन्सान्टोको यस्तो हो।
प्राय
प्रकाश सर, एउटा कुरा है, यदि कुनै कम्पनीले कन्टिन्युस डिभिडेन्ड एकदम एभरेज रेटभन्दा माथि नै दिइरहेको छ, कन्टिन्युस डिभिडेन्ड होइन, उसले दिने डिभिडेन्ड अथवा बोनस सेयरमा अथवा क्यास डिभिडेन्ड हेर्नुहोस् एकदम एभरेजमा सकभर बढाएको छ घटाएको छैन होइन, उसको ट्रेन्ड हेऱ्यो भने र price reflection of that company पनि बिस्तारै स्लाइटली जिन्दगीमा 35 डिग्री 45 डिग्रीको एङ्गलमा बिस्तारै अथवा 25 डिग्रीको एङ्गलमा प्राइस पनि अप ट्रेन्ड गएको छ। अब बताउनुहोस्, यदि त्यसको बिजनेस यदि अहिलेको अर्थतन्त्र अझ राम्रोसँग सहज र सरल भइदिने हो भने त हुन्छ नि एउटा बेलामा त, सधैँभरि त्यस्तो हुन्न नि त। जिन्दगीभरि हामी शिशु कक्षा पढ्छौँ त, पढेनौँ नि त। अहिले मास्टर डिग्री पढेर सिद्धाएर भइसक्यो हेर्नुहोस्, तपाईँ आइआइटी एमबिए गरेर सक्नुभयो हेर्नुहोस् होइन, सधैँभरि शिशु कक्षा त हुन्न हेर्नुहोस्। जब त्यो 25 डिग्री 35 डिग्रीमा त्यो रिपोर्ट पनि बिस्तारै राम्रो हुँदै आउने, प्राइस पनि प्याटर्न फलो गर्दै जाने, त्यो उसले दिने लगानीकर्ता दिने डिभिडेन्डको जुन त्यो ग्राफ छ त्यो ग्राफ पनि बिस्तारै बढ्दै जाने हो भने त अनि परिवर्तनजीले भनेका आँकडा त छु मन्तर छु फट स्वा आयो भनेर चुड्की बजाए बराबर हुन्छ हेर्नुहोस्। रिपोर्टले के भन्छ भन्ने कुरो आयो हेर्नुहोस् कुरो चाहिँ है। परिवर्तनजी यो कुरो कतिको मिल्छ ल भन्नुहोस् तपाईँले।
मैले बिहानै भनिदिइसकेको छु, प्रकाश सरले पनि सुनिरहनु भएको छ, उहाँले बुझिसक्नु भएको छ क्या, मेरो बिहानको दिव्य ज्ञान सुनिसक्नु भएको छ उहाँले। बडा चाहिँ भावुक भएर सुन्नुभयो।
तपाईँले दिव्य ज्ञान दिन थाल्नुभयो, तपाईँले पनि दिव्य ज्ञान दिन थाल्नुभयो परिवर्तनजी।
बिहान तपाईँ भावुक भएर सुन्दै हुनुहुन्थ्यो,
ख खतर
मलाई चाहिँ अब के भन्ने
फेरि भन्नुहोस्, बिर्सेँ होला नि, फेकेको रुममा आएको कसले त्यो दिमागमा राखिरहन्छ, यसो बसिन्जेलसम्म रमाइलो हो।
अब त्यो अब साँझ साँझ त्यस्ता गफ नगरौँ, उज्याला अब बाहुनको छोरो नुहाइ धुवाइ गरेर दिनुपर्छ। अब त्यो अहिले बेलुका अब नदियो।
हामीले त जनै पूर्णिमा दिन नि नुहाइ गरेकै हो, तपाईँको त फोटो देख्न पाइएन के अरे, हामीले त गरेकै छौँ के अरे, बाहुनको धर्म हामीले त राखेकै छौँ के अरे आजको दिनसम्म।
चण्डीपुर न्याय यदि हाम्रो लेकतिर चाहिँ, हाम्रो लेकतिर गाले चाहिँ चण्डीपुर न्याय भाँडा माझ्छन् भन्थे, त्यस्तै कुरो तपाईँले चण्डीपुर न्याय नुहाउनु भएछ, ठिकै हो, वर्ष दिन एक वर्ष।
हामीले त जनै पूर्णिमा दिन नि आजको दिनसम्म आफू बाँचिन्जेलसम्मलाई पछि के हुन्छ, नेक्स्ट जेनेरेसन के हुन्छ थाहा छैन, तर आफ्नो जेनेरेसनसम्म त आफूले जानेको देखेको कुराहरू त कन्टिन्यू गरिदिएकै राम्रो हो नि त।
यस्तो यो मेडिसिन पढेको मान्छेले नि यो वान्स विक हो क्या हो प्रकाश दाई, के हो कुरो?
होइन, कुरो के भने जनै पुण्य तपाईँलाई जनै खटिरा किन आउँछ? Do understand? मेडिसिनको कुरा गर्नुभयो, त्यो भएर मैले अब जनै खटिराको कुरा निकालेँ। तपाईँहरू जनै खटिरा जनै खटिरा भन्नुहुन्छ नि, what is the
राम्रो छ नि त्यो मै हुँ राजा मै हुँ मन्त्री भन्ने फिल्म।
कुनै किता मुजी 5000 भन्दा कोहीसँग छैन, सबैको हविगत थाहा छ। कुनै स्किमको 5000 भन्दा किता छैन, भोलि के हुन्छ हामीलाई थाहा छ। अनि त्यही हिरो बन्न आउने, त्यही फुइकी छाड्न आउने, सबै थाहा छ त हिस्ट्री।
छोडिदिनु दाइ, त्यस्तो कुरा गर्नु हुँदैन होइन।
होइन, हामीसँग छैन, होइन हामीसँग त छैन होइन, तर हाम्रो कम्पनीसँग छ नि त। हामी कम्पनीसँगबाट खेल्ने, तिनीहरूलाई त जे पनि गर्न सकिन्छ। हामीले त हाम्रो कम्पनीको 20,000 किताब भोलि फालिदियो भने सिद्धियो, झोलुतुङमा भोलि स्विमिङ खेल्ने जाने हो, डुबे भन्ने हो मार्केट।
दाइ आज त अनि डेभलपमेन्ट ब्याङ्कमा पो यसो र्याली आयो त दाइ, के हो कुरो तपाईँले
र्याली आउँछ, थाहा थियो हामीलाई, थियो नि त हामीसँग। साङ्ग्रियाल ब्याङ्क त उहिले किनेको नि त हामीले, साङ्ग्रिया डेभलपमेन्ट ब्याङ्क पनि थियो। एमएलबिएल त तपाईँलाई मैले एमएलबिएल तपाईँलाई कति 300 कतिमा भनेको, मसँग झगडै गरेको भने तपाईँलाई भन्नु।
कति दाइ? 327मा, 327मा भनेको दाइ, 327मा भनेको दाइ।
हो त नि, हो त नि, मैले भनेकै हो त, हामीसँग त्यो पनि छ। अनि मैले तपाईँलाई किन झुट तपाईँहरूले 3 हप्ता 5 हप्ता 17 हप्ता पनि होल्ड गर्न सक्नुहुन्न नि, के कमाउनुहुन्छ नि कम्पनी पैसा सेयर
ए
दाइ एकचोटि त्यो फेरि भनिदिनु न, तिमीहरूले जिन्दगीमा कमाउनुहोस् भन्थ्यो नि दाइ आज।
हो। आत्तिन्छ त, मिनिमम 3 हप्ता एउटा कम्पनी होल्ड गरेर बढ्दैछ भने 5 हप्ता होल्ड गरेर कम्पनी बढ्दैछ भने, बढेन भने 3 हप्तामा फालिदियो त्यो कम्पनी। जब तिमीले किनेको कम्पनी 3 हप्तासम्म बढेन भने फालिदेऊ।
दाइ, त्यो 335को त कहीँ छैन त मसँग दाजु, मसँग त त्यो 335को छैन, मैले त उहिले 400 चान्चुनमै फालिदिइहालेँ, छैन नि, अब के गर्ने दाइ?
तिमी त आत्तिन्छौ त, तिमी होइन आत्तिन्छौ। मैले भने 3 हप्ता होल्ड गर, 3 हप्तासम्म बढेन भने फालिदेऊ, 5 हप्ता 7 हप्ता होल्ड गर, 7 हप्तामा बढ्यो भने राख, अनि त्यसपछि 17 हप्ता होल्ड गर, 17 हप्तापछि चाहिँ फालिदेऊ।
एलेक्स भाइ,
जति प्रफिट आउँछ नि त्यो प्रफिट भनेको तिम्रो लगभग
हो, यस्तै यस्तै लजिकहरू सुन्न पाइन्छ अनि मजा आउँछ क्लब हाउस।
एलेक्स भाइ, एलेक्स भाइ, आज 5000 किता साइन किन्ने डुबिया हो।
तिमीलाई 35% आउँछ ठ्याक।
5000। एलेक्स भाइ, आज साइन किनेको डुबिया हो।
हेलो सर, यो के?
मैले के मसँग छैन भाइ साइन, मैले बेचेको भाइ साइन, मैले 502मा बेचेको।
होइन, मैले किनेको, मैले आज किने होइन, म डुबेँ, के भयो अब?
डुब्दैन भाइ, बल्ल त र्याली आउँदैछ, र्याली आएपछि त जाला नि।
अनि 58ले त 8 लाख किता बेचेको त हिजो 1 लाख किनेर।
भन्ने 58ले तिमीले हामीले 58 र हामीले सँगै 392मा किनेको, हामीले हाईमा हेर त त्यो 395मा सर्किट लाग्थ्यो हेर त, एक महिना अगाडिको हेर त हिस्ट्री, ठ्याक्कै त्यो बेला किनेको हो नि भाइ हामीले।
त्यो त हो। अब के तपाईँसँग साइन छ कि छैन त?
यो के सर?
मसँग छैन भाइ, मैले 502मा सबै बेचेर निक्लिएको।
हेलो सर, यो के यो अन्य स्टकको तुलनामा माइक्रो फाइनेन्स नबढेको हो र?
अनि तपाईँ फाइनान्स कता छिर्नु भयो एलेक्स भाइ?
के छ माइक्रो फाइनेन्सको बारेमा के यसो भनिदिनु न। माइक्रो फाइनेन्स त नबढाए जस्तो लाग्यो मलाई।
माइक्रो फाइनेन्समा झगडा, एकदम झगडा छ सर।
के छ अवस्था?
माइक्रो फाइनेन्स अहिले झगडा, अपरेटर अपरेटर बिच झगडा। मैले कतिचोटि भन्ने, अस्ति भनेको होइन हजुरहरूलाई, यस्तो डेन्जर झगडा भएछ कि त्यो भएर माइक्रो फाइनेन्स चाहिँ अहिले पेन्डिङ भएको घटाइ।
दाइ दुइटा दुइटा माइक्रो काठमाडौँ आउँदा आउँदै त्रिशुलीमा खसेको चाहिँ नसुनाउनु है कहानी, अब झ्याउ हुन्छ है त्यो चाहिँ।
माइक्रो फाइनेन्सको अपरेटर बिच झगडाले गर्दा मिलाउनै गाह्रो भएछ यहाँ। अब नाम चाहिँ भन्दिनँ म होइन, एकदम ठुलो ब्रोकरै हो फेरि, ब्रोकरै अब 4वटा ब्रोकर छन्, अस्ति मिलाउन खोजेको मिल्दै मिल्दैन, त्यस्तोहरूलाई के कुरा गर्नु।
होइन एलेक्स भाइ, फाइनान्स किन्नु भयो हो?
फाइनेन्स त मसँग अलरेडी छ त भाइ, मसँग एनपिएसको मात्रै 60 लाख खाइदिनु हेर। अब एनपिएफएल त म एक किता नि बेच्दै बेच्दिनँ, मन्जुश्री र एनपिएफएल त म एक किता नि बेच्दै बेच्दिनँ।
दाइ कति हो सेकेन्ड टार्गेट 1500 राखेर हिँड्ने हो दाइ?
म त 1500 हो, किनकि यो एनपिएस भन्दा राम्रो कम्पनी यो त 2000 त जसै पुग्छ नि भाइ। एनपिएस 2600 पुग्यो भने यो पुग्दैन। यसमा सब अपरेटर आइसक्यो नि अस्तिदेखि, 810देखि त अपरेटर सबै आइसक्यो नि, कहाँ पुऱ्याउँछ अपरेटर?
फाइनेन्समा आरएलएफएल कस्तो छ?
एकदम राम्रो छ। अस्ति भर्खर महाराज सवारी भएको छ, महाराजले अस्ति सवारी भएको छ, एकदम राम्रो छ।
त्यो अब महाराजलाई सोध्नु हो।
अहिलेको नेप्से भनेकै एकछिन है, आरएलएफएल नभन्नु न यार तपाईँ।
आरएलएफएल।
नेप्से भनेकै तपाईँको टोटली फाइनेन्स हो क्या। अब नेप्सेको नामै फाइनेन्स आर्मी हो।
ए ल ल ल, गुड गुड गुड।
ए तपाईँ फाइनेन्सको नाम नलिनु यहाँ, फेरि फाइनेन्स आर्मी आएर तपाईँलाई चाहिँ गोज्छ है फेरि सर।
यो टेक्निकल भनेको फाइनेन्स।
फाइनेन्स आर्मीले गर्दा
दाइ अनि फाइनेन्स आर्मी आएर गोज्छ दाइ, अनि तपाईँ आफै अनि
म पनि फाइनेन्सको आर्मीमा भर्ती हुन खोजिरहेको छु कि कहाँबाट सुरु गरौँ भनेर मात्र बुझ्न खोजे।
ए सर तपाईँको उमेर गयो, तपाईँको उमेर गयो, उमेर गयो।
मेरो तपाईँहरूले गोमन्त सरले मैले पिक्चर आएको बुझ्नु भन्नु त, पछाडि डार्क क्लाउड एउटा विन्डो छ एकदम।
नागरिकता यसो गर्नु, नागरिकता सच्याएर आउनु होइन, अनि मात्रै हुन्छ। तपाईँको नागरिकता नसोचिकन हुँदैन है।
होइन, टेक्निकल्ली भन्ने हो भने
यहाँ सुन्नु, मेरो फोटो हेर्नु न, त्यहाँ
नागरिकतामा
नेप्से भनेको
पछाडि कुहिरो लगाइरहेछ, तर एकजना।
जन्ममिति सच्याउनु पर्यो कि नाम सच्याउनु पर्यो?
दाइ यहाँ को बोल्दै हुनुहुन्छ सर?
टेक्निकल्ली भन्ने भने नेप्से भनेको कमर्सियल ब्याङ्क हो है सरहरू है। कमर्सियल ब्याङ्कले तानो थिएर अगाडि गयो भने 3050 पर्छ हेर्नुहोस्।
होइन, फुलबारी हो। नेप्से भनेको फुलबारी हो, फुलबारी भनेको नेप्से हो। फिनिस, यति हो है सर।
नत्र तपाईँको फाइनेन्सलाई तपाईँले हरेक फाइनेन्स 2000 बनाउनु भयो भने पनि तपाईँको नेप्सेले 3200 काट्न सक्दैन है सरहरू है।
बत्तिस त तपाईँको 12-13 गते त पार्टी नै छ त, 13 गते काटेछ।
आज त्यत्रो
अब तपाईँले सेयर किन्नु कि नकिन्नु मलाई मतलब छैन होइन।